कुलमान घिसिङ प्रधानमन्त्रीको रूपमा देशको नेतृत्व गर्न सक्षम छ। हामी त बहुमत ल्याउँछौँ भनेर आम पब्लिकले, आम मतदाताले, आम जनताले उज्यालो नेपाल पार्टीलाई माया गरेको छ।
घन्टीले
रेस्पोन्स एकदमै राम्रो छ।
लहर चाहिँ अहिले घन्टीतिर देखिएको छ।
लहर उज्यालो नेपाल पार्टीमा पनि छ। यो क्षणिकको लहरले धेरै कुरा चाहिँ समेट्दैन।
फुत्त राजीनामा दिएर राजनीतितिर अगाडि बढ्नुभयो। भुइँको टिप्न खोज्दाखेरि गोजीकै पो खस्ने हो कि भन्ने डर चाहिँ छैन?
म तपाईँलाई एक्ज्याक्ट सिट यति नै भनेर अहिले किन डिस्क्लोज गर्छु म? हामी धेरैभन्दा धेरै सिटमा कम्पिटिसन छ र धेरै सिट जित्नेछौँ।
कति अपेक्षा कति?
अपेक्षा मैले तपाईँलाई अहिले नै किन डिस्क्लोज गर्छु र यति यति आउँछ भनेर।
जसरी अहिले घन्टीले
हामी त बहुमत ल्याउँछौँ भनेर अगाडि बढेका छौँ।
जसरी रासपाले कुलमान घिसिङले पार्टी खोलेर हाम्रो बहुमत आउने ठाउँमा भाँजो हालिरहेको छ भनेर तपाईँमाथि त्यो किसिमको प्रहार गरिरहँदाखेरि तपाईँको के छ यसमा?
त्यो हो भने किन कुलमान घिसिङसँग चाहिँ सहमति टुटाउनु भयो त उहाँहरूले? होइन, उहाँले सहमति टुटाउनु भयो नि त। कुलमान घिसिङ त केही पनि होइन भनेर उहाँले सहमति टुटाउनु भयो हो नि त।
अब देश दौडामा हुनुहुन्छ तपाईँ, उज्यालो नेपाल पार्टीको अध्यक्ष पनि हुनुहुन्छ। यो चुनाव कतिको लागिरहेछ? अलिकति यो चुनावको विषयमा प्रश्न पारिदिनुहोस्, चुनाव कतिको लागिरहेछ उज्यालो नेपाल पार्टीलाई?
देशैभरि हाम्रो उम्मेदवार साथीहरू आफ्नो चुनाव प्रचार प्रसारमा लाग्नु भएको छ। अब चुनाव साँच्चीकै अब चुनाव चाहिँ लागेको हामीले पनि महसुस गरेका छौँ। अब 4 गतेबाट, फागुन 4 गतेबाट चाहिँ हामी देशैभरि प्रत्यक्ष रूपमा हामी अगाडि चुनाव प्रचार प्रसारमा लाग्छौँ। अहिले हामी आन्तरिक रूपमा सबै ठाउँमा आफ्नो आफ्नो क्षेत्रमा चाहिँ भेटघाट, आम मतदातासँग भेटघाट कार्यक्रमहरू भइ नै रहेछ।
भेटघाटमा के कस्तो पाउनुभयो? अहिले देशमा दुई तर्फी माहौल छ, वैकल्पिकहरूमा पनि एकतर्फी तपाईँहरू पनि हुनुहुन्छ भने अर्कोतर्फी घन्टीको माहौल निकै तातेको छ। जता जाँदाखेरि पनि घन्टीका नेताहरू, उहाँका वरिष्ठ नेताहरू बालेन शाह जाँदाखेरि त्यहाँ माहौल देखिएको छ। तपाईँको हामीले चाहिँ बाहिरबाट हेर्दाखेरि चाहिँ त्यो किसिमको माहौल हामीले देखिरहेका छैनौँ, किन पछि पर्नुभयो?
हामी काठमाडौँभन्दा बाहिर त्यति गएका छैनौँ। हामी आफ्नो चाहिँ चुनाव प्रचारको लागि अब काठमाडौँ बाहिर पनि हामी जान्छौँ। अब यो जेनजी आन्दोलन पछिको सबभन्दा नयाँ पार्टी र वैकल्पिक पार्टी, सशक्त पार्टी भनेको उज्यालो नेपाल पार्टी नै हो। अरू सबै पुराना पार्टीहरू हुन्। हामी चाहिँ आफ्नो चुनावको माहौल बनाउनको लागि अब सबै साथीहरू आफ्नो आफ्नो क्षेत्रमा अगाडि बढ्नु भएको छ। केन्द्रीय नेतृत्वको हिसाबले हामी काठमाडौँ बाहिर चाहिँ चुनावको आचार संहिताको कारणले पनि हामी धेरै ठाउँमा गइरहेका छैनौँ। आचार संहितालाई हामीले मानेर हामी बाहिर गइरहेका छैनौँ। तर बिस्तारै हामी चाहिँ बाहिर पनि चाहिँ मतदाताको घर घरमा र मतदाताको चाहिँ जुन विशेष ठाउँहरूमा हामी पुग्छौँ।
अब जसरी तपाईँ एक क्षेत्रमा सफल भइसकेको व्यक्ति, नेपाललाई उज्यालो बनाइसकेको व्यक्ति, तर राजनीतिमा कतिको उज्यालो पार्ने त्यो कतिको सम्भावना देख्नुहुन्छ या राजनीति रूपमा कतिको सफल हुने त्यो के छ, जनताको मनोभाव के बुझ्नु भएको छ?
सबैले राजनीति दुर्गन्धित क्षेत्र, अँध्यारो क्षेत्र भन्छन्। त्यही भएर राजनीतिलाई सफा गर्न र यसलाई चाहिँ उज्यालो बनाउनलाई हामी राजनीतिमा आएका हौँ। त्यही भएर नाम पनि उज्यालो नेपाल होइन, पार्टीको नामै उज्यालो नेपाल। त्यो भएको हुनाले यो पार्टीले राजनीतिलाई पनि सफा गर्छ, उज्यालो बनाउँछ। राजनीति जबसम्म उज्यालो हुँदैन यो देश उज्यालो हुँदैन। त्यो भएको हुनाले यो पार्टी नै भविष्यको यो देशको नेतृत्व गर्ने पार्टीको रूपमा स्थापित हुन्छ।
तर इमान्दार मान्छे राजनीतिमा टिक्दैनन् भन्ने योभन्दा अगाडिको भाष्यहरू छ नि, धेरै मान्छेहरू असफल भएका छन् राजनीतिमा फेरि।
अब नेपाली जनताले त्यो भाष्यलाई परिवर्तन गर्छ। अहिले नेपाली जनताले अब यो भाष्यहरू परिवर्तन गर्नुपर्छ। यदि नेपाली जनताले भाष्य परिवर्तन गर्दैन भने अब हामी चाहिँ कुरा मात्रै गरेर जनताले पनि त्यो जिम्मेवारी बोधका साथ अगाडि बढ्नुपर्छ, त्यो भाष्य परिवर्तन गर्नुपर्छ। हामी सधैँ यो चाहिँ धेरै कुरा भएन, यो राजनीतिक पार्टीहरूले काम गरेन, नेतृत्वले काम गरेन भन्ने, तर चाहिँ जुन बेला चाहिँ समय आउँछ, आफ्नो भोटले चाहिँ परिवर्तन गर्ने मौका आउँछ, त्यो बेला मौकामा चाहिँ परिवर्तन गर्न सकेन। चाहिँ काम गर्ने मान्छेहरूलाई, सही व्यक्तिहरूलाई चाहिँ चुनावमा मतदान गरेर अगाडि बढाउन सक्दैन भने नेपाली जनताले बोलेर मात्रै यो परिवर्तन हुँदैन। अब कामले, व्यवहारले पनि नेपाली जनताले परिवर्तन गर्छ, भाष्य परिवर्तन हुन्छ।
तर लहर चाहिँ अहिले घन्टीतिर देखिएको छ।
यसलाई के कसरी चिर्नुहुन्छ, के भन्नुहुन्छ?
लहर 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 उज्यालो नेपाल पार्टीमा पनि छ। अब बिस्तारै हामी चाहिँ अगाडि बढ्दैछौँ। चाहिँ सबै पार्टीको लहर अगाडि बढ्छ। यो क्षणिकको लहरले धेरै कुरा चाहिँ समेट्दैन। यो हामी उज्यालो नेपाल पार्टी भनेको एउटा कन्सिस्टेन्ट होइन, यो उज्यालो नेपाल पार्टी हामी सैद्धान्तिक धरातल र व्यवहारिक धरातल सबैमा हामी चाहिँ एकदमै स्ट्रङ एउटा आधार चाहिँ हाम्रो एकदमै बलियो आधार लिएर अगाडि बढेका छौँ। हाम्रा उम्मेदवारहरू, हाम्रा साथीहरू हामी एकदमै क्रेडिबल, इन्टेग्रिटी भएका सबै साथीहरू त्यसरी अगाडि बढेको छ। उज्यालो नेपाल पार्टीले जथाभावी जोसुकै आए पनि चुनाव जित्ने मात्रै, चुनावलाई मात्रै फोकस गरेर चुनाव जित्ने मात्रै स्ट्राटेजी लिएर त्यसरी हामी अगाडि बढ्दैनौँ। हामी सैद्धान्तिक रूपमा निष्ठाको राजनीति निष्ठापूर्वक हामी अगाडि बढ्छौँ।
अब तपाईँ आफै पनि
अध्यक्षज्यू, जस्तो कि अहिलेको निर्वाचन चाहिँ विशेषतः पुराना दल र नयाँहरूको जस्तो देखिएको छ होइन, तपाईँहरूको पार्टीले चाहिँ पुराना दल र केही नेताहरूलाई नै वास्तवमा भन्ने हो भनेदेखि नेपाली जनताले नै विस्थापन गर्न खोजिराखेका छन् कि केही पुराना नेताहरू उनीहरू आउन खोजिराखेका छन् राजनीतिमा, तर नयाँ भनिएका दलहरूले चाहिँ हस्तक्षेपकारी भूमिका चाहिँ निर्वाह गर्न खोजिराखेका छन्। नेपाली जनताले नै त्यही चाहेको जस्तो लाग्छ। पुराना दलहरूलाई र पुराना नेताहरूलाई विस्थापन गर्नका लागि चाहिँ उज्यालो पार्टीले कतिको हस्तक्षेपकारी भूमिका निभाउन सक्ला यो निर्वाचनमा? किन भन्दा अब हामी करिब एक महिनाको यो अवधिमा छौँ होइन, अहिलेको अलिकति माहौल बुझ्दा र यो नेपालको सरगर्मी राजनीति तपाईँले बुझिरहँदाखेरि चाहिँ तपाईँहरूको भूमिका चाहिँ कस्तो रहन्छ अलिकता?
हामी उज्यालो नेपाल पार्टी यो देशैभरि हामीले 121 ठाउँमा उम्मेदवारी दिएका छौँ। सबै ठाउँमा हामी जित्छौँ भन्दैनौँ। हामी चाहिँ प्रतिस्पर्धामा रहेका धेरै ठाउँहरू छन्। हामी करिब 3 महिनाको मात्रै चाहिँ उपस्थिति, हाम्रो 3 महिना मात्रै भयो पार्टी स्थापना भएको। यो 3 महिनाभित्र पनि हामी केही समय अल्मलियौँ। यो यति हुँदाहुँदै पनि हाम्रो यति बलियो चाहिँ हाम्रो उपस्थिति छ र आम पब्लिकले, आम मतदाताले, आम जनताले उज्यालो नेपाल पार्टीलाई माया गरेको छ। रेस्पोन्स एकदमै राम्रो छ, एकदमै राम्रो चाहिँ प्रतिक्रिया छ र हामी यो छोटो समयमा मतदाता कहाँ तल ग्राउन्ड लेभलमा पुग्नलाई हामीले केही समय लागेको छ। तर उज्यालो नेपाल पार्टीप्रति आम जनताको चाहिँ माया र विश्वास, सद्भाव छ।
जस्तो तपाईँको निर्वाचन क्षेत्रको कुराकानी गर्नु पर्दाखेरि चाहिँ अहिले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी र उज्यालो नयाँ नयाँहरू नै आउँदाखेरि चाहिँ फेरि पुराना दलहरूमा नयाँ नयाँ भिड्दाखेरि चाहिँ मत विभाजन भएर चाहिँ पुराना दलले नै त्यो फाइदा लुट्ने हो कि भन्ने किसिमको आकलन गरिएको छ, यसतर्फ के भन्नुहुन्छ तपाईँ?
हामी जित्छौँ भनेर अगाडि बढेका छौँ। हाम्रा उम्मेदवारहरूले जित्ने ठाउँमा हामी चाहिँ प्रतिस्पर्धा गरेर अगाडि बढेका छौँ। हामीले नयाँ व्यक्तित्वहरू, नयाँ चाहिँ स्पिरिट बोकेका नयाँ जोसका युवा शक्तिहरू आओस् भन्ने नै हाम्रो कुरा हो। र मैले पहिला पनि भनेको छु, जहाँ जहाँ हामीले चाहिँ नयाँ चाहिँ किसिमको शक्ति, नयाँ युवा, नयाँ नेतृत्व स्थापित गर्न सक्छ त्यस्ता ठाउँमा हामी सहकार्य गर्न तयारै छौँ। सधैँ सधैँ नै भनिरहेको छौँ, त्यो सहकार्य गर्न तयार छौँ। तर हामी मात्रै तयार भएर भएन, सबैजना हाम्रो मात्रै जिम्मेवारी त्यो होइन। मैले चाहिँ एउटा सहकार्य सहमति गरेर अगाडि बढ्दै गर्दाखेरि यो सबै कुरा त्यागेर सहकार्य गर्न गएका थियौँ हामीहरू। त्यो सहकार्य मेरो मात्रै चाहिँ त्यागले सम्भव भएन, त्यो सबैले त्याग गर्नु पर्यो नि। त्यो सबैको त्यागको जरुरी छ। त्यो त्याग सबैले गर्ने हो भने अहिले पनि सहकार्य हुनसक्छ। सहकार्य चाहिँ अलायन्स बन्न सक्छ, विभिन्न के ठाउँमा, ठाउँ विशेषमा अलायन्स बन्न सक्छ। त्यो भएको हुनाले नयाँ नेतृत्व, नयाँ पार्टीहरूले सोच्नुपर्ने विषय छ र एकजनाले मात्रै सोचेर हुँदैन। हामी त सधैँ भनिरहेका गरेका छौँ, हामी इभन समानुपातिक छोडेर हामी अलायन्स गर्न गएको, के अरे सहमति एकता गर्न गएकै थियौँ त। त्यो भएको हुनाले यो विषयलाई चाहिँ सबैले यदि चाहिँ हामी नै सबै कुरा हो भनेर लाग्ने हो भने त्यो सम्भव हुँदैन। तर अहिले जुन नयाँ नेतृत्व खोजिरहेछ, पुरानो र नयाँको बिचको जुन चाहिँ द्वन्द्व भन्नुहोस्, छनौट मतदाताले गर्न खोजिरहेछन् र त्यसमा चाहिँ सबभन्दा नयाँ भनेको चाहिँ उज्यालो नेपाललाई नै नेपाली जनताले छान्नेछ भनेर
अब जसरी
अध्यक्षज्यू, जस्तो त्यो तपाईँ एकता गर्न जहाँ जानुभएको थियो नि, तिनीहरूले अब फेरि एकता गर्नको लागि के के त्याग्नु पर्यो?
मेरो विश्वास छ। अनि एकताको विषय होइन, अब सम्बन्धित ठाउँमा कुनै पनि ठाउँमा अब हामी अरू पनि पार्टीहरू छन् नि, नयाँ भनेको त चाहिँ एउटा कुनै अमुक पार्टी मात्रै होइन नि, नयाँ पार्टी त अरू पनि छन् नि। स्थानीय तवरमा कुनै पनि ठाउँमा कुनै एउटा चाहिँ निर्वाचन क्षेत्र विशेष ठाउँमा र कुनै चाहिँ क्षेत्र स्पेसिफिक ठाउँमा चाहिँ त्यो सहकार्य हुनसक्छ, अलायन्स हुनसक्छ। पार्टी एकताको कुरा होइन अहिले, पार्टी एकता भन्ने हुँदैन अब। तर चाहिँ एउटा नयाँ नेतृत्वको लागि अलायन्स बन्न सक्छ।
अध्यक्षज्यू, जस्तो नि अब तपाईँ यो निर्वाचन सम्पन्न गर्नका लागि भनेर बनेको अन्तरिम सरकारको मन्त्रीबाट फुत्त राजीनामा दिनुभयो, ती तीनवटा मन्त्रालय सम्हाल्नु भएको थियो, फुत्त राजीनामा दिएर राजनीतितिर अगाडि बढ्नुभयो। भुइँको टिप्न खोज्दाखेरि गोजीकै पो खस्ने हो कि भन्ने डर चाहिँ छैन?
हामी एकदमै चाहिँ सफलतापूर्वक अगाडि बढिरहेका छौँ। हाम्रो जित धेरै ठाउँमा सुनिश्चित छ र हाम्रो सफलता हामीले देखेका छौँ र हामीले जुन हिसाबले 3 महिनामा यत्रो ठुलो सफलता हासिल गरेका छ त्यो नै हाम्रो लागि ठुलो सफलता हो। हामीले चाहिँ यो देशलाई उज्यालो कसरी बनाउनु, राजनीतिलाई कसरी सफा गर्न सकिन्छ, यो देशको चाहिँ राजनीतिक धरातल कसरी चाहिँ सफा गर्न सकिन्छ र यो देशमा समृद्धि कसरी ल्याउन सकिन्छ भनेर हामीले सैद्धान्तिक हिसाबले अगाडि बढेका छौँ र देशैभरि हामीले त्यसको आधारभूत संरचनाहरू बनाउँदैछौँ, पार्टीगत संरचनाहरू पनि बनाउँदैछौँ। यो चुनावमा हाम्रो चाहिँ धेरै ठाउँमा, धेरै जिल्लामा अब हाम्रो संरचनाहरू बन्छ। चुनाव हाम्रो रेगुलर प्रोसेस हो, एउटा प्राविधिक विषय हो, तर यो देशलाई समृद्ध बनाउनलाई एउटा भिजन सहितको एउटा कार्यान्वयन चाहिँ क्षमता भएका व्यक्तिहरूको नेतृत्व जरुरी छ। त्यो भएको हुनाले त्यो नेतृत्व सहितको हामीले नेतृत्व दिनको लागि आएका छौँ। हामी यसमा सफल हुन्छौँ। हामीले वास्तवमा भन्यो भने कुलमान घिसिङ एउटा व्यक्ति जेनजी आन्दोलनपछि चाहिँ हामी मन्त्री भयौँ, 3टा मन्त्रालयको मन्त्री मैले किन सम्हालेँ? त्यही बेला चाहिँ पार्टी स्थापना गरेर अगाडि बढेको भए अरू पार्टी या कुनै पनि नयाँ भन्ने पार्टी कोही पनि रहँदैन थियो, उज्यालो नेपाल पार्टी मात्रै रहन्थ्यो यहाँ। त्यो हामीले के जिम्मेवारी बोध किन गऱ्यौँ भन्दा त्यो बेला सम्मान्य प्रधानमन्त्रीले पनि बोलिराख्नु भएको छ। सम्मान्य प्रधानमन्त्रीसँग मैले धेरै कुरा गरेको पनि हो, जेनजीका साथीहरूसँग धेरै कुरा गरेको पनि हो। म यो मन्त्रीमण्डलमा जानुभन्दा पनि यो पार्टी खोलेर चुनावमा जान्छु भनेर उहाँहरूलाई प्रश्न भनेको पनि हो। उहाँहरूलाई थाहा छ सबै कुरा, सम्मान्य प्रधानमन्त्रीज्यूले पनि भनिराख्नु भएको छ। तर उहाँहरूले यो देशको यो चाहिँ एउटा विषम परिस्थितिमा तपाईँहरू आएर सहयोग गर्नुपर्छ भनेर भन्नुभयो हो। र चाहिँ बरु भोलि चाहिँ तपाईँहरूले राजीनामा दिएर जानुहोस्, पछि 2 महिना 3 महिनापछि चाहिँ राजनीतिमा जानुहोस्, चुनावमा जानुहोस्, अहिले चाहिँ आउनु पर्यो, यो देशको विषम परिस्थितिलाई सम्हाल्नु पर्यो भनेको हुनाले म गएको। त्यो जिम्मेवारी बोधका साथ गएको हो। धेरै मान्छे त्यहाँ चाहिँ त्यहाँ जाने पक्षमा चाहिँ धेरै साथीहरू त्यहाँ जान चाहेनन्, मलाई थाहा छ। त्यो भएको हुनाले हामीले त्यो जिम्मेवारी बोधका साथ राष्ट्रलाई एउटा अवतरण गर्नुपर्छ, सही ठाउँमा ल्याउनुपर्छ। एकदमै भ्याकुम थियो, कता राष्ट्र पुग्ने भन्ने पनि एकदमै अन्यलतामा थियो। त्यस्तो शून्यताबाट हामीले अहिले यो देशमा एउटा स्थिर रूपमा सरकारलाई स्थिरता दियौँ। 3टा मन्त्रालयबाट हामीले धेरै डेलिभरी दियौँ। तपाईँहरूले सुन्नुभयो होला 3 महिनामा हामीले कति काम गऱ्यौँ। 3 महिनामा धेरै काम गऱ्यौँ, एउटा स्थिरता दियौँ, जनतालाई एउटा विश्वास दियौँ, जनतालाई एउटा आशा दियौँ। नेपाली जनतालाई आशा र भरोसाको हामीले चाहिँ आशा र भरोसा दियौँ। अब त्यसपछि यो चुनाव हुने वातावरण बन्यो, यो चुनाव हुने वातावरण बन्यो र चुनाव हुँदैछ। यो सबभन्दा ठुलो उपलब्धि हो। यसको लागि हाम्रो पनि हाम्रो कन्ट्रिब्युसन सबभन्दा ठुलो छ। यो हामीले त्यहाँ गएर यो चुनाव हुने वातावरण बनाएर यो चुनावमा आएको छ। त्यो भएको हुनाले सबभन्दा ठुलो उपलब्धि भनेको हामीले त्यहाँ गएर डेलिभरी दिएको एउटा काम हो, तर यो चुनाव गराउने वातावरण बनाउनु सबभन्दा ठुलो जिम्मेवारी हामीले वहन गरेका छौँ। त्यो पनि जिम्मेवारी नेपाली जनताले देख्नेछ। त्यो जिम्मेवारी चाहिँ हामीले पुरा गऱ्यौँ र अहिले चुनावमा आएका छौँ र चुनावमा आएर हामी आम मतदाताहरूसँग हामीले भोट मागेर अगाडि बढेका छौँ। अब आम मतदाताले हिजोदेखि दिएका डेलिभरी, हिजो हामीले दिएको डेलिभरी लोड सेडिङदेखि अहिलेसम्म मन्त्रीसम्म हुँदाखेरि र चुनावको अहिले वातावरण बनाएर चुनावमा आउँदाखेरिको सम्मको डेलिभरीलाई हेरेर नेपाली जनताले यो चाहिँ उज्यालो नेपाल पार्टीलाई नै छान्नुहुनेछ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु।
अब देशभरिको तपाईँ देशभरि दौडिराख्नु भएको छ, कति कति जति सिट ल्याउने आकलन गर्नु भएको छ, के छ तपाईँको मनसाय र तपाईँको गणित अङ्कगणित के छ?
म तपाईँलाई एक्ज्याक्ट सिट यति नै भनेर अहिले किन डिस्क्लोज गर्छु म, हामी धेरैभन्दा धेरै सिटमा कम्पिटिसन छ र धेरै सिट जित्नेछौँ।
कति अपेक्षा कति?
अपेक्षा मैले तपाईँलाई अहिले नै किन डिस्क्लोज गर्छु र यति यति आउँछ भनेर, हामी त बहुमत ल्याउँछौँ भनेर अगाडि बढेका छौँ।
जसरी अहिले घन्टीले जसरी रासपाले भनेको छ 151 सिट ल्याउँछौँ हामी भनेर भन्नुभएको छ,
अब उहाँहरूको कुरा उहाँहरूलाई नै
तर तपाईँको कति छ, के छ आकलन?
हाम्रो बढीभन्दा बढी सिट ल्याउँ, हामी बहुमत ल्याउने भनेर हामी अगाडि बढेका छौँ। तर हामी चाहिँ हाम्रो संसदमा ठुलो चाहिँ सङ्ख्यामा उपस्थिति हुन्छ।
बहुमत नआएपछि अहिले के रासपाले के भनेको छ भने, विशेष गरी के मुद्दा अगाडि सारेको छ भने कुलमान घिसिङले पार्टी खोलेर हाम्रो बहुमत आउने ठाउँमा भाँजो हालिरहेको छ भनेर तपाईँमाथि त्यो किसिमको प्रहार गरिरहँदाखेरि तपाईँको के छ यसमा?
त्यो हो भने किन कुलमान घिसिङसँग चाहिँ सहमति टुटाउनु भयो त उहाँहरूले, होइन? उहाँले सहमति टुटाउनु भयो नि त। कुलमान घिसिङ त केही पनि होइन भनेर उहाँले सहमति टुटाउनु भयो हो नि त। अनि त्यो भएको हुनाले त्यो विषयमा म केही पनि भन्न चाहँदैन। उहाँले जे भन्नुहुन्छ उहाँहरूलाई नै सोध्नुहोस्, उहाँले के भन्नुभएको छ उहाँहरूलाई नै सोध्नु होला। म उहाँहरूप्रति टिका टिप्पणी गर्न पनि चाहन्न।
बहुमतमा भाँजो हाल्न त आउनु भयो होइन, हजुर आफै प्रधानमन्त्री बन्न आउनु भयो होइन?
एउटा कसैको बहुमत चाहिँ के अरे बहुमत नआउने गरेर अर्को पार्टी जन्मियो भन्न मिल्दैन। सबै पार्टीले आफूले बहुमत ल्याउँछु भनेर आउँछ, होइन? सबै पार्टीको अस्तित्व रहन्छ, अस्तित्व हुन्छ। सबै पार्टी छ नि त यहाँ त 121वटा हो कि कतिवटा पार्टी छन्, होइन? सबै पार्टी त यहाँ नेपालमा चाहिँ यो प्रजातान्त्रिक व्यवस्थामा सबै पार्टीले आफ्नो चाहिँ अस्तित्व र उपस्थिति जनाउन सक्छ।
हजुर, अब अन्तिममा एउटा प्रश्न, जसरी अब सबै पार्टीले चाहिँ प्रधानमन्त्री घोषणा नै गरेर गइसकेका छन्, उज्यालो नेपाल पार्टीको प्रधानमन्त्री तपाईँ आफै हो कि को हो, ठ्याक्कै बताइदिनुहोस् त, आज खुलासा गरिदिनुहोस्।
उज्यालो नेपाल पार्टीले पार्टी सभापतिको रूपमा कुलमान घिसिङलाई चाहिँ स्थापित गरेको छ र उज्यालो नेपाल पार्टीको नेतृत्व जब उज्यालो नेपालले चाहिँ सरकारको नेतृत्व गर्छ, उज्यालो नेपालको पार्टीको केन्द्रीय अध्यक्षले नेतृत्व गर्नेछ र हामी चाहिँ यो प्रधानमन्त्री भनेर चाहिँ भन्दैमा प्रधानमन्त्री हुने होइन, यो घोषणा गर्दैमा प्रधानमन्त्री हुँदैन, होइन?
प्रधानमन्त्रीको उम्मेदवार।
घोषणा त कतिले कति चाहिँ घोषणा गरे, कतिले घोषणा गरे, यो घोषणा गर्दैमा प्रधानमन्त्री हुने होइन। रियलमा वास्तविक चाहिँ नेतृत्व कस्तो नेपाली जनताले चाहेको छ, कस्तो नेतृत्व चाहिँ स्थापित हुनेछ भविष्यमा भन्ने कुरा आगामी दिनमा नेपाली जनताले भोटिङ गरेपछि थाहा हुन्छ।
त्यसो भए उज्यालो नेपाल पार्टीबाट कुलमान घिसिङ प्रधानमन्त्रीको उम्मेदवार।
पार्टीको केन्द्रीय अध्यक्षको हैसियतले चाहिँ यो पार्टीले सरकारको नेतृत्व गर्ने अवस्थामा कुलमान घिसिङ चाहिँ प्रधानमन्त्रीको रूपमा देशको नेतृत्व गर्न सक्षम छ र हामी त्यसतर्फ अगाडि बढ्न हामी सदैव अगाडि बढ्नेछौँ।
हस्, thank you so much, धन्यवाद, नमस्कार।
उपस्थित बर्दिया क्षेत्र नम्बर 2 बाट काठमाडौँ आएर बसोबास गर्ने सम्पूर्ण बर्दियावासी युवा भाइ बहिनीहरू, सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू र आज यहाँ विशेष उपस्थिति हाम्रो सीताराम चौधरी, एकदमै प्रतिष्ठित व्यक्तित्व जो थारुवान राष्ट्रिय युवा शक्तिका संयोजक पनि हुनुहुन्छ, थारू कल्याणकारी सभा काठमाडौँका उपसभापति पनि हुनुहुन्छ र नेपाली काङ्ग्रेस राजापुर नगर समितिका सचिव हुनुहुन्छ। उहाँ बर्दिया जिल्ला मात्रै होइन, नेपालकै थारू समुदायको एक चर्चित व्यक्तित्व हुनुहुन्छ, अत्यन्तै प्रबुद्ध व्यक्तित्व हुनुहुन्छ। आज उहाँको उपस्थितिमा यो उज्यालो नेपाल पार्टी बर्दिया क्षेत्र नम्बर 2 को यो कार्यक्रममा यो पार्टी प्रवेश कार्यक्रम भइरहेको छ। यो उज्यालो नेपाल पार्टीको लागि अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम मैले महसुस गरेको छु। त्यस्तै हाम्रो सुरेन्द्र चौधरीजी हुनुहुन्छ, बर्दिया थारू विकास मञ्च काठमाडौँका पूर्व सभापति हुनुहुन्छ। त्यस्तै किरण चौधरी हाम्रो उद्घोषक भाइ हुनुहुन्छ र त्यस्तै बर्दियाका धेरै युवा भाइ बहिनीहरू हुनुहुन्छ जो काठमाडौँमा आएर बर्दियाको प्रतिनिधित्व गर्दै विभिन्न पेसामा विभिन्न शिक्षा हासिल गरेर बसिराख्नु भएको छ। उहाँहरूको उपस्थितिमा आज यो कार्यक्रम एउटा अन्तर्क्रिया कार्यक्रम र पार्टी प्रवेश कार्यक्रम भइरहेको छ। यो पार्टी प्रवेश कार्यक्रम आज एकदमै महत्त्वपूर्ण कार्यक्रम भएको छ। आज सीताराम चौधरी र सुरेन्द्र चौधरी, किरण चौधरी लगायतका सम्पूर्ण बर्दियाली युवाहरूले उज्यालो नेपाल पार्टी प्रवेश गर्नुभएको छ। उहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक शुभकामना र स्वागत गर्न चाहन्छु। मेरो तर्फबाट उहाँहरू सबैलाई यो पार्टीमा र आगामी उज्यालो भविष्यको लागि यहाँहरूलाई हार्दिक स्वागत र शुभकामना व्यक्त गर्न चाहन्छु। उहाँहरूलाई यो पार्टीप्रति विश्वास गरेर, यो पार्टीको नेतृत्वप्रति विश्वास गरेर र यो पार्टीको सैद्धान्तिक विचारप्रति विश्वास गरेर पार्टीमा प्रवेश गर्नुभएको छ। त्यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। आज बर्दियाबाट क्षेत्र नम्बर 2बाट प्रतिनिधि सभाको चुनावमा उम्मेद्वार दर्ता गर्नुभएका हाम्रो धर्म चौधरी, जो उज्यालो नेपाल पार्टीको केन्द्रीय सदस्य एवं उज्यालो नेपाल पार्टीको महासचिव पनि हुनुहुन्छ, उहाँ आज यो कार्यक्रममा आउने कार्यक्रम थियो। उहाँ नेपालगञ्जबाट प्लेनको कारणले प्लेन आउन सकेन, प्लेन क्यान्सल भएको कारणले उहाँ आउन सक्नु भएको छैन। उहाँ आज यहाँ यो कार्यक्रममा उपस्थित हुने कार्यक्रम थियो। त्यसको लागि उहाँले मलाई अब यो कार्यक्रम अगाडि बढाउने र अर्को पटकको कार्यक्रममा सहभागी हुने भनेर जानकारी दिनुभएको छ। आज यो कार्यक्रम हामीले छोटो समयको जानकारीमा गरेका हौँ। सीतारामजीले अस्ति भन्नुभएको थियो यो कार्यक्रम वास्तवमा 24 गते शनिबारको लागि प्रस्तावित थियो। शनिबार मेरो काठमाडौँ बाहिर जानुपर्ने भएको हुनाले मैले आजै कार्यक्रम राख्नुहोस् भनेर भनेको हुनाले छोटो समयको जानकारी सूचनाको आधारमा यो कार्यक्रम भएको छ। शनिबार भएको हुँदाखेरि अझ व्यापक हुने थियो। भए पनि हामी शनिबार र आगामी दिनमा पनि यो कार्यक्रमहरू निरन्तर रूपमा अगाडि बढाउने नै छौँ। यो आजको कार्यक्रममा जो जो व्यक्ति सहभागी हुनुहुन्छ, अत्यन्तै महत्त्वपूर्ण व्यक्तित्वहरू सहभागी हुनुहुन्छ र हाम्रो सीताराम चौधरीजी र सुरेन्द्र चौधरीजी लगायतका व्यक्तित्वहरू यो उज्यालो नेपाल पार्टीको अत्यन्तै महत्त्वपूर्ण व्यक्तित्वको रूपमा हामीले लिएका छौँ र उहाँहरूलाई हामी हाम्रो पार्टी केन्द्रको महत्त्वपूर्ण जिम्मेवारी पनि हामी दिने घोषणा गर्दछौँ। र यो पार्टीमा जुन हिसाबले उहाँहरू आज प्रवेश गर्नुभएको छ, बर्दिया जिल्लालाई उज्यालोमय बनाउनु भएको छ। बर्दिया जिल्लामा अहिले उज्यालो नेपालको तर्फबाट धर्म चौधरीजी 2 नम्बर क्षेत्रबाट उज्यालो नेपाल पार्टीको उम्मेद्वारको रूपमा अगाडि बढ्नु भएको छ। उहाँलाई अत्यधिक मतले विजयी गर्न यहाँका सम्पूर्ण युवाहरू लाग्नुहुनेछ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। उहाँको अत्यन्तै राम्रो छवि र उहाँ एउटा होनहार युवा र यो थारू समुदायमा एउटा अत्यन्तै महत्त्वपूर्ण व्यक्तित्व र एउटा नेतृत्वमा जान सक्ने, भोलि प्रधानमन्त्रीसम्मको नेतृत्व गर्न सक्ने व्यक्तिको रूपमा उहाँ हुनुहुन्छ। धेरै साथीहरू, होनहार साथीहरू हुनुहुन्छ। उहाँहरूलाई अत्यधिक बहुमतले जिताइदिनु हुन हार्दिक अनुरोध गर्दछु। र आजको उपस्थितिले मैले प्रष्ट के देखेको छु भने नेपाल अधिराज्यभरि उज्यालो नेपालको पहिलो खाता बर्दिया 2 नम्बरले खोल्नेछ। बर्दिया 2 नम्बरमा जित सुनिश्चित भएको छ। बर्दिया 2 नम्बरको जित सुनिश्चित भएको छ र बर्दिया 1 नम्बर, कैलाली, बाँके, दाङ, कञ्चनपुर लगायतका धेरै ठाउँमा सुदूरपश्चिम र पश्चिम हाम्रा लुम्बिनी प्रदेशका धेरै ठाउँमा हामीले जित सुनिश्चित गर्दैछौँ। त्यो भएको हुनाले हाम्रो उज्यालो नेपाल पार्टीबाट धेरै ठाउँमा अत्यधिक बहुमतले जित्ने सुनिश्चित छ र धेरै ठाउँमा हामी प्रतिस्पर्धामा छौँ। आजको उपस्थितिले यसलाई प्रमाणित गर्छ कि आज यो थारू समुदायको अत्यन्तै महत्त्वपूर्ण व्यक्तित्वहरू उज्यालो नेपाल पार्टीमा पहिले पनि थियो, आज झन् महत्त्वपूर्ण व्यक्तित्वहरू आउनुभएको छ। उहाँहरूको उपस्थितिले अब देशैभरि धेरै ठाउँमा हामी धेरै सिटहरू जितेर अगाडि आउनेछौँ। हामीले अघि भनिसकेँ, एउटा थारू समुदायको अत्यन्त बहुल्य भएको बर्दिया क्षेत्र नम्बर 2, बर्दिया जिल्ला नै भनौँ, करिब 70% थारू समुदाय भएको ठाउँमा हामीले उज्यालो नेपाल पार्टीले थारू उम्मेद्वारहरू नै उठाएका छौँ। हामी जहिले पनि समावेशिताको सिद्धान्तमा आधारित भएर अगाडि बढ्ने पार्टी हौँ। त्यो भएको हुनाले यो समावेशिताको कुरा हामीले भाषणमा मात्रै होइन, पेपरमा मात्रै लेख्ने होइन, सैद्धान्तिक कुरा मात्रै गर्ने होइन, हामी व्यवहारमा उतार्छौँ भन्ने पनि हामी उज्यालो नेपाल पार्टीले देखाएको छ। तसर्थ उज्यालो नेपाल पार्टी एउटा समावेशिताको हामीले हाम्रो तीनटा पिलरमध्ये सुशासन, समृद्धि र सामाजिक न्याय भनेका छौँ। सामाजिक न्याय भनेको धेरै क्षेत्र पर्दछ, यसमा हाम्रो समावेशितादेखि लिएर धेरै कुराहरू यसैभित्र पर्दछ। त्यो भएको हुनाले उज्यालो नेपाल पार्टीको सैद्धान्तिक आधारहरूलाई हामीले व्यवहारमा उतारेका छौँ। तसर्थ देशैभरि अब हाम्रा सीतारामजी लगायत हाम्रा सुरेन्द्र चौधरीजी, किरणजी र तमाम थारू युवा भाइ बहिनीहरूले देशैभरि हाम्रा जहाँ जहाँ उम्मेद्वारहरू उठ्नु भएको छ, तत्तत् ठाउँमा तपाईँहरूले सहयोग गरेर उज्यालो नेपाल पार्टीको उम्मेद्वारहरूलाई जिताएर उज्यालो नेपाल पार्टीलाई एउटा सशक्त पार्टीको रूपमा अगाडि बढाउनु हुन हार्दिक हार्दिक म अपिल गर्दछु, अनुरोध गर्दछु। यहाँहरूको उपस्थितिले यो सम्भव हुन्छ। आगामी दिन उज्यालो नेपाल पार्टीले देशैभरि उपस्थिति जनाउनेछ र यो देशको एक नम्बरको पार्टी, सैद्धान्तिक विचलन नभएको पार्टी र सबैलाई सहभागी गरेर सबैलाई समावेशी गरेर अगाडि बढ्ने पार्टीको रूपमा स्थापित हुनेछ भन्ने पनि म विश्वास दिलाउन चाहन्छु। अब मैले धेरै कुरा राखिनँ। आजको जुन उपस्थिति भएको छ सबै साथीहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। यो देशमा हामीले उज्यालो नेपाल पार्टीले यो देशको समृद्धिको लागि, समग्र क्षेत्रको उज्यालो भविष्यको लागि, देशको युवाहरूलाई रोजगारी दिलाएर देशमै स्थापित गर्ने उद्देश्यको लागि र देशलाई आत्मनिर्भर अर्थतन्त्र बनाउनको लागि हामीले उज्यालो नेपाल पार्टी स्थापना गरेका हौँ। यो भ्रष्टाचार मुक्त देश, सुशासनयुक्त देश र जेनजी आन्दोलनले जुन माग गरेको छ, जेनजी आन्दोलनको जुन स्पिरिट छ, त्यो जेनजी आन्दोलनको माग र आम जनताको जुन भावना अनुसार उज्यालो नेपाल पार्टी अगाडि बढ्छ। उज्यालो नेपाल पार्टीले समग्र क्षेत्रलाई उज्यालो बनाउने गरेर देशको समृद्धि, देशको विकासको लागि अगाडि हामी योजना बनाएर अगाडि बढ्नेछ। यो कार्यान्वयन पक्षमा हामी अगाडि बढ्नेछौँ। यो उज्यालो नेपाल पार्टीको नेतृत्व र उज्यालो नेपाल पार्टीमा सहभागी भएका हाम्रा आम नेतृत्वहरू हामीले डेलिभरी दिएर आएका छौँ, केही काम गरेर आएका छौँ, काम देखाएर आएका छौँ। अब उज्यालो नेपाल पार्टी भनेको काम गर्ने पार्टी हो, काम देखाउने पार्टी हो, परिणाम दिने पार्टी हो भनेर परिचित भएको छ। अब काम गर्ने पार्टीको लागि यो पटक आम मतदाताले मतदान गर्नेछ भन्ने पनि म विश्वास व्यक्त गर्न चाहन्छु। अब उज्यालो नेपाल पार्टीको चिम चिन्हमा मतदान गरेर हामी प्रत्यक्षतर्फ चिम चिन्हमा मतदान गर्नुहोला र समानुपातिकतर्फ हाम्रो बाँसुरी चिन्ह छ, बाँसुरी चिन्हमा मतदान गरेर अत्यधिक मत यो उज्यालो नेपाल पार्टीको समानुपातिक उम्मेदवारलाई दिनुहुन म हार्दिक अपिल पनि गर्दछु। हामीले हाम्रो यो समानुपातिकमा जुन बाँसुरी चिन्ह लिएका छौँ, बाँसुरी चिन्हबाट पनि केही प्रत्यक्षमा उम्मेदवारहरू हुनुहुन्छ। यो राष्ट्रिय परिवर्तन पार्टी जेनजीहरूले चाहिँ स्थापना गरेको पार्टी, जो अपाङ्ग हुनुहुन्छ, गोली लागेर एउटा खुट्टा चाहिँ अपाङ्ग हुनुहुन्छ, जेनजीका राष्ट्रिय परिवर्तन पार्टीका अध्यक्ष नै आफै अपाङ्ग हुनुहुन्छ। अस्ति मात्रैको जेनजी आन्दोलनमा उहाँलाई गोली लागेर खुट्टा काटिनु पर्यो र उहाँ अध्यक्ष रहेको राष्ट्रिय परिवर्तन पार्टी र उज्यालो नेपाल पार्टी एक भएर एउटै पार्टी बनाउने गरेर राष्ट्रिय परिवर्तन पार्टीको चुनाव चिन्ह बाँसुरीमा हामीले केही प्रत्यक्षमा पनि उठाएका छौँ। यो बर्दिया जिल्लाको क्षेत्र नम्बर 1 मा बाँसुरी चिन्हमा पनि हाम्रो राष्ट्रिय परिवर्तन पार्टीबाट उठ्नु भएको छ। उहाँलाई पनि मतदान गरेर अत्यधिक मतले जिताउनु हुन म बर्दियावासी आम मतदाताहरूलाई अनुरोध गर्दछु र समानुपातिकतर्फ सम्पूर्णले सबै ठाउँमा देशैभरिबाट बाँसुरी चिन्हमा मतदान गरेर अत्यधिक मत दिनुहुन हार्दिक अनुरोध गर्दछु। मैले यति भनाइ राख्दै आज उपस्थित सम्पूर्ण पत्रकार साथीहरूलाई पनि हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्दै उपस्थित सम्पूर्ण बर्दियाली युवाहरूलाई म फेरि पनि धन्यवाद व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।